भिडियो प्लेटफर्म युट्युबले अब मौलिक र प्रमाणित भिडियोलाई मात्रै पैसा दिने भएको छ। युट्युबले आफ्नो आधिकारिक सपोर्ट पेजमा नयाँ नीति सार्वजनिक गर्दै भनेको छ, हामी सधैँ मौलिक र प्रामाणिक सामग्री चाहन्छौँ। अब दोहोरिएका र थोकमा बनाइएका सामग्रीहरूलाई कडाइका साथ समीक्षा गरिनेछ। यही जुलाई 15 तारिखदेखि लागू हुने गरी युट्युबले परिवर्तन गरेको मोनिटाइजेसन नीति अनुसार थोकमा अर्थात् एकै पटक धेरै क्यामेराले खिचेका, बारम्बार एउटै शैली दोहोर्याइएका, फोटो मात्रै राखेर बनाइएका, एआईको प्रयोगबाट आवाज तथा भिडियो सिर्जना गरेका सामग्रीहरू मोनिटाइज हुने छैनन्। त्यस्ता भिडियोहरू युट्युबमा राख्न पाइनेछ, तर जतिसुकै पटक हेरे पनि आम्दानी भने हुने छैन। युट्युबले आफूहरू सधैँ मौलिक र प्रामाणिक सामग्रीको खोजीमा रहेको भन्दै अब दोहोरिएका र थोकमा बनाइएका सामग्रीहरूलाई कडाइका साथ समीक्षा गर्ने बताएको छ। नयाँ नियमले एकै ठाउँमा धेरै युट्युबर भेला भएर भिडियो खिच्ने, उस्तै स्क्रिप्टमा धेरै भिडियो बनाउने, पुराना भिडियो जोडेर नयाँ बनाउने तथा कम मेहनतमा बनाएका भिडियो राख्ने युट्युबरहरू प्रभावित हुनेछन्। नेपालमा पनि युट्युबरहरूले धेरैजना जम्मा भएर एकजनासँग कुराकानी गर्ने, एकैजनाले उस्तै खालका भिडियो बनाएर धेरैवटा च्यानल मार्फत अपलोड गर्ने चलन छ। यो नियमले कुनै कार्यक्रममा लाग्ने युट्युबरहरूको भिड पनि घटाउने अपेक्षा छ। युट्युबमा दिनहुँ अपलोड हुने करोडौँ भिडियोमध्ये धेरैजसो दोहोरिएका सामान्य खालका र प्रविधिको प्रयोगबाट परिवर्तन गरिएका हुन थालेपछि गुणस्तर बढाउन र विज्ञापनदाताको विश्वास कायम राख्न नयाँ नियम ल्याएको युट्युबले जनाएको छ। यो नियमबाट मौलिक र नयाँ खालका भिडियो आउने युट्युबको विश्वास छ। यो नयाँ नियमले खास गरी एउटै स्क्रिप्ट वा टेम्प्लेटमा धेरै भिडियो बनाउने, पुराना भिडियोलाई थोरै सम्पादन गरेर फेरि अपलोड गर्ने तथा क्लिकबेट थम्बनेल र कम प्रयासमा बनाइएका सर्ट्स अपलोड गर्ने युट्युबरलाई असर गर्नेछ। अब यस्ता सामग्रीले मोनिटाइजेसनको अनुमति पाउने सम्भावना कम हुनेछ। Bureau report, GTV network, Kathmandu.